Start today's topic, that is physiology of digestion. ठिक छ। अब एउटा यहाँबाट एउटा कुरा सुन्नुहोस् पहिला। तपाईँको जुन डाइजेसन छ होइन, त्यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पार्ट्सहरूमा, parts of your alimentary canal होइन, पार्ट्स अफ your elementary क्यानलमा भइरहेछ। कहाँ कहाँ हुन्छ भनेपछि त्यो याद राख्नुहोस्। First is your mouth, second is your stomach, third is your duodenum and fourth is your remaining intestine. ठिक छ। अब यहाँ यो चारवटा पोर्सनमा कसले गरिरहेछ भनेपछि माउथमा तपाईँको टिथ एन्ड स्यालिभरी एमाइलेजले गरिरहेछ। ठिक छ। कस्तो टाइप अफ डाइजेसन? माउथमा टिथले कस्तो गर्यो? मेकानिकल। ठिक छ, मेकानिकल। एन्ड सेलिभरी एमाइलेजले कस्तो गर्यो? केमिकल। ठिक छ। त्यसरी नै स्टमकमा कसले गर्छ भनेपछि ग्यास्ट्रिक जुसले, chemical for sure, chemical digestion. त्यसरी नै तपाईँको डिओडेनममा कसले गर्छ? पेनक्रिएटिक जुसले, अफकोर्स केमिकल। ठिक छ। र रिमेनिङ जुन इन्टेस्टाइन छ होइन, त्यहाँ कसले गर्छ भनेपछि इन्टेस्टाइनल जुसले, अफकोर्स यो पनि केमिकल नै छ। इन्टेस्टाइनल जुसलाई हामीले स्पेसिफिकली एउटा नाम दिन्छौँ, that is succus entericus. ठिक छ, succus entericus. So this is the name of your intestinal juice. ल, त यो बुझ्नुभयो। सो चारवटा ठाउँमा तपाईँको के भइरहेछ? डाइजेसन भइरहेछ। फिजियोलोजी अफ डाइजेसनमा हामी यही चारवटा ठाउँमा के कसरी होइन, के कुराहरू डाइजेस्ट भइरहेछ। डाइजेसन त प्रोसेस त मैले भनिसकेको थिएँ तपाईँहरूले। Digestion is the process of breakdown of complex food molecule अथवा फुड सब्सटेन्स अथवा food particle into simpler forms. ठिक छ। यता चाहिँ फुड आएको होला, यता चाहिँ फुड आएको होला, त्यसलाई हामी के गर्छौँ? सिम्पलर फर्ममा ब्रेक गर्छौँ। ठिक छ। र यसकै ब्रेकिङको फिजियोलोजी हामी के गर्छौँ? पढ्छौँ। र यसलाई के नाम दिएको छौँ? Physiology of digestion. Okay, so let's now continue. यसलाई म रब गरिदिइरहेको छु तपाईँलाई। कहाँबाट स्टार्ट गर्ने भनेपछि माउथ होइन त। सबभन्दा पहिला डाइजेसन कहाँ भयो तपाईँको? माउथमा। अब हेर्नुहोस्, माउथमा जति बेला तपाईँले खाना खानुभयो त फुड केसँग मिक्स भयो? सेलाइभासँग। यो सेलाइभा कहाँबाट सेक्रेट भएको थियो? स्यालिभरी ग्ल्यान्ड्सबाट सेक्रेट भएको थियो। कतिवटा हुन्छ? तिनवटा पेयर्स हुन्छ। ठिक छ, प्यारोटिड, सबलिङ्गुअल र सब म्यान्डिब्युलर। ठिक छ। र एउटा कुरा अझै तपाईँहरूलाई म यताबाट भनिदिइरहेको छु, जुन सबभन्दा लार्जेस्ट सेलिभरी ग्ल्यान्ड कसैले सोध्यो भने what you have to say is parotid gland. कुन ग्ल्यान्ड? Parotid gland. Okay, ल त तिनवटा पेयर छ, लार्जेस्ट कुन छ? लार्जेस्ट कुन छ? प्यारोटिड। ठिक छ। त्यो ग्ल्यान्डहरूले तपाईँको एउटा सेक्रेसन सेक्रेट गर्छ, that is known as saliva होइन। र यो सेलाइभामा 99% त तपाईँको वाटर नै हुन्छ, बाँकी 1%मा इन्जाइम हुन्छ, that is सेलिभरी एमाइलेज अथवा टाइलिन। यसको पी साइलेन्ट हुन्छ। ठिक। र यसले के काम गर्छ भनेपछि स्टार्चलाई ब्रेक गरिदिन्छ maltose and maltotriose. This is trisaccharide and this is disaccharide. Maltose and maltotriose. ठिक छ। सो here माउथको डाइजेसन हामीले कम्प्लिट गरिसके। ठिक, माउथको डाइजेसन अब कम्प्लिट गरिसकेपछि now we will move to the another part, that is gastric digestion. That is what, my friend? That is gastric digestion. ठिक छ। So now let's move to the gastric digestion. ठिक छ, इजी लागिरहेछ, केही त्यस्तो गाह्रो छैन। ल अब एउटा कुरा भन्नुहोस् त, ग्यास्ट्रिक डाइजेसन मैले कहाँ भनेको थिएँ, कहाँ हुन्छ? स्टमकमा हुन्छ। ठिक छ। अब यो स्टमकमा डिफ्रेन्ट डिफ्रेन्ट सेल्सहरू हुन्छ। अब कस्तो हुन्छ भनेपछि अब हेर्नुहोस्, यो तपाईँको इसोफेगस भयो, फर इक्जाम्पल यो इसोफेगस भयो भने this is your, let us consider this is your stomach. ठिक छ, यस्तो हुन्छ स्टमक तपाईँको ड्युओडेनममा। स्टमकलाई हामी चारवटा पार्टमा डिभाइड पनि गर्छौँ। This is your cardiac, this is your fundus, this is your main body and this is your pyloric. ठिक छ, इन्डिङ पार्ट। यो चारवटा पार्टमा डिभाइड गरेँ हामीले। र यो बिचमा जुन प्यासेज छ नि, यो जुन बिचमा जुन प्यासेज छ त्यसलाई हामी के भन्छौँ? ल्युमेन अफ स्टमक भनिदिन्छौँ। ठिक छ। र यसको जुन वाल होला, यो स्टमकहरूको जुन तपाईँको वाल छ होइन, स्टमकको जुन वाल छ त्यो स्टमकको वाललाई इफ हामीले म्याग्निफाई गरेँ, फर इक्जाम्पल यसलाई हामीले के गरेँ, म्याग्निफाई गऱ्यो भने हामीले के हेर्छौँ कि यसको वाल्सहरूमा, ठिक छ, यसको वाल्सहरूमा यसरी डिप्रेसन्सहरू प्रेजेन्ट हुन्छ क्या, यसरी डिप्रेसन्सहरू प्रेजेन्ट हुन्छ, ठिक छ, डिप्रेसन्सहरू प्रेजेन्ट हुन्छ। र यो डिप्रेसन्सलाई पनि हामीले फर इक्जाम्पल म्याग्निफाई गरेँ त यो डिप्रेसन्सलाई पनि म्याग्निफाई गरेँ भने for example let it be कि यो एउटा गड्ढा छ, डिप्रेसन छ, खाल्टो जस्तो ठाउँ छ, केमा? स्टमकको वालमा, ठिक। So this depression is present where? Wall of stomach, ल्युमेनमा, ल्युमेनको वरिपरि जुन वाल छ होइन, त्यसको वालमा यस्तो डिप्रेसन प्रेजेन्ट छ। त्यहाँ जुन सबभन्दा फर्स्ट सेल्सहरू छ, ठिक छ, यसलाई हामी के भन्छौँ? म्युकोसा। यो फर्स्ट सेललाई हामीले के नाम दिन्छौँ? म्युकोसा नेक सेल, ठिक छ। र त्यसपछिको अर्को जुन सेलहरू छ these are यो ओक्जिन्टिक अथवा पेराइटल सेल्स। र त्यसपछिको अर्को जुन सेल्सहरू छ होइन, यो सबै डिफ्रेन्ट सेल्सहरू हो र यसको नाम के दिन्छौँ हामीले? पेप्टिक अथवा चिफ सेल, ठिक छ। त यो हेर्नु, सबभन्दा पहिला यसको जुन यो फोल्डिङ्सहरू थियो होइन, यता जुन तपाईँको डिप्रेसन्सहरू फर्म भएको थियो, त्यो डिप्रेसनमा सबभन्दा पहिला इनर साइडमा कुन सेल छ? म्युकोसा नेक सेल छ। र यसले के काम गर्छ भनेपछि म्युकस सेक्रेट गर्छ। के काम गर्छ? म्युकस सेक्रेट गर्छ, ठिक छ। ओक्जिएन्टिक र पेराइटल सेलले के काम गर्छ? एचसिएल सेक्रेट गर्छ, ठिक छ। र पेप्टिक र चिफ सेलले के काम गर्छ? डिफ्रेन्ट इन्जाइम्सहरू सेक्रेट गर्ने हो, ठिक छ। यति कुरा बुझ्नुभयो, ठिक छ। अब हेर्नुहोस्, यो जुन एचसिएल छ होइन, this HCl किनभने यो पछाडितिर प्रेजेन्ट हो, सबभन्दा अगाडि कुन प्रेजेन्ट छ तपाईँको? म्युकोसा नेक सेल। त यो HCl directly wall, for example यहाँ तपाईँको बिचमा छ होइन, एचसिएल सेक्रेट भयो ओक्जिन्टिक सेलबाट, र यो ओक्जिन्टिक सेलबाट सेक्रेट भएको एचसिएल पहिला म्युकोसा नेक सेलहरूबाट सेक्रेट भएको म्युकससँग मिक्स हुन्छ होइन, अनि गएर वालहरूमाथि एक्ट हुन्छ, एक्ट गर्छ। बुझ्नुभयो? राम्ररी ध्यानपूर्वक सुन्नुहोस् यता। तपाईँको जुन डिप्रेसन थियो त्यसमा पहिला इनर साइडमा कुन सेल प्रेजेन्ट छ? म्युकोसा नेक सेल। उसले के सेक्रेट गर्यो? म्युकस सेक्रेट गर्यो होइन। र त्यो म्युकससँग एचसिएल त त्यसको पछाडि, ओक्जिन्टिक सेल त त्यसको पछाडि प्रेजेन्ट हो नि, जसले एचसिएल सेक्रेट गर्ने हो। त्यो म्युकसहरूसँग एचसिएल मिक्स भएर एचसिएलको एसिडिटी के भइहाल्छ? एसिडिक स्ट्रेन्थ त्यसको घटिहाल्छ, अनि गएर त्यो के हुन्छ तपाईँको वालमाथि एक्ट गर्छ होइन। So it cannot corrode your wall of stomach easily, ठिक छ। यसरी के गर्छ यसले प्रिभेन्ट गर्यो। अर्को कुरा जुन तपाईँको पेप्टिक र चिफ सेल छ, ठिक छ, अब यसलाई रब गरिदिइरहेको छु। जुन तपाईँको पेप्टिक र चिफ सेल छ होइन, त्यसले के गर्छ भनेपछि त्यो पेप्टिक र चिफ सेलले डिफ्रेन्ट इन्जाइम्सहरू सेक्रेट गर्न, र त्यो इन्जाइम्सहरूको नाम के छ, उसले केलाई डाइजेस्ट गर्छ, त्यो कुरा हामी अब पढ्छौँ। That is peptic अथवा चिफ सेल जुन छ यसले के सेक्रेट गर्छ? पेप्सिनोजेन, ठिक छ। तपाईँको ओक्जेन्टिक सेलले के सेक्रेट गर्यो अथवा पेराइटलले? एचसिएल सेक्रेट गरिदियो। त्यसरी नै ग्यास्ट्रिक ग्ल्यान्ड्सहरूले, डिफ्रेन्ट ग्यास्ट्रिक ग्ल्यान्ड्सहरूले ग्यास्ट्रिक लाइपेज पनि सेक्रेट गरेर हुन्छन् र तपाईँको रेनिन पनि सेक्रेट गरेर हुन्छन्। रेनिन is an enzyme, ठिक छ। अब सुन्नुहोस्, तपाईँले जुन खाना खानुभयो त्यसमा प्रोटिन पनि होला, त्यसमा लिपिड्स पनि होला, त्यसमा स्टार्च पनि होला, त्यसमा डिफ्रेन्ट डिफ्रेन्ट कुराहरूको डिफ्रेन्ट डिफ्रेन्ट टाइप अफ न्युट्रिएन्ट्सहरू प्रेजेन्ट पक्कै पनि होला। त्यो मध्ये जुन प्रोटिन छ, प्रोटिन त्यो मध्ये जुन प्रोटिन छ, ठिक छ, त्यो प्रोटिनलाई प्रोटियोसेस, पेप्टोन्स यिनीहरूमा कसले कन्भर्ट गर्छ भनेपछि पेप्सिनोजेनको activated form, that is pepsin, ठिक छ। त हेर्नुहोस्, राम्ररी हेर्नुहोस् यता, तपाईँको प्रोटिनलाई यो पेप्सिनोजेनको जुन तपाईँको पेप्टिक अथवा चिफ सेलले बनायो त्यसको एक्टिभेटेड फर्म that is पेप्सिनले के गरिदियो, प्रोटिनलाई केमा ब्रेक गरिदियो, प्रोटियोसेस र पेप्टोन्समा ब्रेक गरिदियो, ठिक छ। यति कुरा भयो तपाईँको ग्यास्ट्रिक डाइजेसनमा प्रोटिनसँग। त्यसरी नै जुन तपाईँको लिपिड्स छ, लिपिड्सको अर्को नाम के छ? ट्राइग्लिसराइड्स, ठिक छ, ट्राइग्लिसराइड्स। अब यो जुन तपाईँको ट्राइग्लिसराइड्स छ होइन, लिपिड्स कसरी हो, एउटा तपाईँको ग्लाइसेरोल छ प्लस फ्याटी एसिड्स, ठिक छ। त यो लिपिड्सलाई ट्राइग्लिसराइडले केमा कन्भर्ट गरिदिन्छ? ग्यास्ट्रिक लाइपेजले, ग्यास्ट्रिक लाइपेजले डाइग्लिसराइड्स, बुझ्नुभयो? त ट्राइग्लिसराइड तपाईँको लिपिड्स, त्यसलाई ग्यास्ट्रिक लाइपेजले केमा कन्भर्ट गरिदियो? डाइग्लिसराइडमा, ठिक छ। त्यसरी नै तपाईँको प्रोटिनलाई प्रोटियोसेस र पेप्टोन्समा केले कन्भर्ट गरिदियो? पेप्सिनले कन्भर्ट गरिदियो, ठिक छ। र यो रेनिनको काम कहाँ हुन्छ भनेपछि इन्फ्यान्ट्समा मात्र हुन्छ। इन्फ्यान्ट्सहरूले जति बेला मिल्क एकदम बढी खाइरहेको हुन्छ होइन, त मिल्कमा हुने जुन प्रोटिन छ that is casein, यो क्यासिनलाई डाइजेस्ट गर्नमा कसको रोल हुन्छ? रेनिनको रोल हुन्छ, ठिक छ। बुझ्नुभयो यति कुरा? So this much of digestion is taking place in your stomach र यसलाई हामी के भन्छौँ? ग्यास्ट्रिक डाइजेसन भन्छौँ, ठिक छ। एन्ड this gastric डाइजेसनमा जुन यो जुस बनिरहेको छ होइन, जसमा तपाईँको पेप्सिनोजेन छ, एचसिएल छ, ग्यास्ट्रिक लाइपेज छ, रेनिन छ होइन, त यो कुराहरूबाट जुन जुस बन्यो त्यसलाई हामी के भन्छौँ? ग्यास्ट्रिक जुस भनिदिन्छौँ। र यसको पिएच कति हुन्छ भनेपछि 1.8। पिएच कति भइहाल्यो? 1.8, ठिक छ। त फिजियोलोजी अफ ग्यास्ट्रिक डाइजेसन यति मात्र हो। त हाम्रो माउथको डाइजेसन खतम र त्यसपछि तपाईँको ग्यास्ट्रिक डाइजेसन पनि खतम। अर्को त्यसपछि के कहाँ कहाँ भइरहेको थियो? डिओडेनममा, राइट। अर्को कहाँ भइरहेको थियो तपाईँको? डिओडेनममा, ठिक छ। र यता कसले गरिरहेको थियो भनेपछि प्यानक्रिएटिक जुसले गरिरहेको थियो, ठिक छ। अब यो जुन प्यानक्रिएटिक जुस छ that is alkaline in nature, nearly तपाईँको 8, 8.2 जतिको पिएच योसँग हुन्छ, बुझ्नुभयो? सो अब के भइरहेछ भनेपछि सिम्पली बुझौँ यसरी, यो इसोफ्यागस थियो, ठिक छ। यो इसोफ्यागसबाट यसरी के भयो भनेपछि तपाईँको स्टमक, यसरी स्टमक इन्ड भइसकेपछि यो जुन पाइलोरिक पार्ट छ होइन स्टमकको, त्यो खतम भइसकेपछि तपाईँको इन्टेस्टाइन स्टार्ट हुन्छ र इन्टेस्टाइनको फर्स्ट पार्टलाई के भन्छौँ हामीले? डिओडेनम भन्छौँ। जुन यो सी सेप्ड कर्भ छ होइन, यसलाई हामीले के भन्छौँ? डिओडेनम भनिदिन्छौँ, ठिक छ। त यता के हुन्छ तपाईँको यो digestion third part of digestion start भइरहेको हुन्छ, ठिक छ। त प्यानक्रिएटिक जुसमा के के प्रेजेन्ट छ भनेपछि तपाईँको ट्रिप्सिनोजेन, ठिक छ, त्यसपछि प्यानक्रिएटिक लाइपेज र त्यसपछि trypsinogen, pancreatic lipase and pancreatic amylase। त यो तिनटै इन्जाइम के छ यता प्रेजेन्ट छ र यो तिनटै इन्जाइमले के गर्छ भनेपछि यसरी नै बुझौँ, ठिक छ। यो कता भइरहेछ? यता भइरहेछ, बुझ्नुभयो? यता नै तपाईँको हेपाटोप्यानक्रिएटिक डक्ट ओपन हुन्छ र सबै जति पनि तपाईँको जुसेसहरू छ होइन, प्यानक्रिएटिक जुसेसहरू, त्यो सबै यता गएर डिओडेनममा एक्ट गर्छ, ठिक? बुझ्नुभयो कुरा? अब हेर्नुहोस् यसले के गरिरहेको छ यो ट्रिप्सिनोजेनले, ठिक छ। त्यसपछि तपाईँको प्यानक्रिएटिक लाइपेजले, प्यानक्रिएटिक एमाइलेजले अगाडि के गर्छ भनेपछि ट्रिप्सिनोजेनलाई इन्टेरोकाइनेज जुन कि तपाईँको इन्टेस्टाइनल वालहरूबाट नै सेक्रेट हुने, त्यो इन्टेरोकाइनेजले केमा एक्टिभेट गरिदिन्छ भनेपछि ट्रिप्सिनमा एक्टिभेट गरिदिन्छ, ठिक। त्यसरी नै प्यानक्रिएटिक लाइपेज र एमाइलेज जुन कि पहिलादेखि नै एक्टिभेटेड फर्ममा छन्, यसले के गर्छ तपाईँको जुन त्यहाँ डाइग्लिसराइड्सहरू थियो, ठिक छ, त प्यानक्रिएटिक लाइपेजले के गर्यो बेसिकली तपाईँको डाइग्लिसराइडलाई मोनोग्लिसराइडमा कन्भर्ट गरिदियो, बुझ्नुभयो? त यो डाइग्लिसराइड्सहरूलाई केमा कन्भर्ट गरिदियो? मोनोग्लिसराइड्सहरूमा कन्भर्ट गरिदियो। कसले? प्यानक्रियाटिक लाइपेजले, ठिक छ। राम्ररी सोच्नुहोस् है, डाइग्लिसराइड तपाईँको कसरी बनेको थियो? ग्यास्ट्रिक लाइपेजले जुन थियो होइन, त्यसले ट्राइग्लिसराइडबाट के बनाइदिएको थियो? डाई बनाइदिएको थियो। फेरि डाइग्लिसराइडबाट मोनो कसले बनाइदियो? प्यानक्रियाटिक लाइपेजले, ठिक छ। त्यसरी नै जुन तपाईँको प्यानक्रियाटिक एमाइलेज छ त्यसले के गर्छ, जति पनि तपाईँको ट्राइसेक्राइड्सहरू छ त्यसलाई केमा कन्भर्ट गरिदिन्छ? डाइसेक्राइड्सहरूमा कन्भर्ट गरिदिन्छ, बुझ्नुभयो? त यो कसको काम भयो? प्यानक्रियाटिक लाइपेजको। यो कसको काम भयो? प्यानक्रियाटिक एमाइलेजको। त प्यानक्रियाटिक लाइपेजले के गरिरहेछ? डाइग्लिसराइड्सलाई केमा कन्भर्ट गरिदियो? मोनोग्लिसराइड्समा। प्यानक्रियाटिक एमाइलेजले के गरिरहेछ? ट्राइसेक्राइड्सलाई केमा कन्भर्ट गरिदियो? डाइसेक्राइड्समा, ठिक छ। राम्ररी याद गर्नुहोस् त, तपाईँको जुन माउथ थियो होइन, माउथको सेलाइभाले के गरिरहेको थियो? पोलिसेक्राइड्सहरूलाई डाई र ट्राइसेक्राइड्समा कन्भर्ट गरिरहेको थियो। त जुन ट्राइसेक्राइड्सहरू बचिसकेको थियो होइन, त्यसलाई प्यानक्रिएटिक एमाइलेजले के गर्यो? कता पाइन्छ? प्यानक्रिएटिक जुसमा पाइन्छ, डाइसेक्राइड्समा कन्भर्ट गरिदियो, ठिक। यसरी बुझ्नुभयो यो कुरा पनि, ठिक छ। त्यसपछि तपाईँको जुन ट्रिप्सिन छ, यो ट्रिप्सिनले के गर्छ भनेपछि जुन पेप्टोन्स र प्रोटियोसिस बनेको थियो नि प्रोटिनबाट होइन, पेप्सिनले बनाएको थियो, याद छ? पेप्सिनले के गरिरहेको थियो भनेपछि तपाईँको जुन प्रोटिन्स छ त्यसलाई सिधै एमिनो एसिडमा लगेन, केमा लगिदियो? पहिला प्रोटियोसिस र पेप्टोन्सहरू बनायो। ट्रिप्सिनले के गर्छ? त्यो पेप्टोन्स र प्रोटियोसेसलाई केमा कन्भर्ट गरिदिरहेछ? पेप्टाइड्स एन्ड डाइपेप्टाइड्समा, ठिक छ। पेप्टाइड्स एन्ड डाइपेप्टाइड्समा के गरिदियो? कन्भर्ट गरिदियो, ठिक छ। अलिकति यता म मुभ गरिदिरहेको छु, ल अन्डरस्टुड। त यसरी भयो। यो सबै काम कता भयो? डिओडेनममा भयो। कसले गर्यो? प्यानक्रियाटिक जुसले गर्यो, ठिक छ class. So this was your physiology for your pancreatic juice अथवा प्यानक्रियाटिक डाइजेसन, जुस डाइजेसन अथवा डिओडेनल डाइजेसन होइन, जे पनि भन्नुहोस्, बुझ्नुभयो कुरा। त यो मेट्दा हुन्छ अब यता, यसलाई पनि मेट्ने, ठिक छ। लास्टमा के बच्यो भनेपछि लास्टमा तपाईँको बचेछ इन्टेस्टाइनल डाइजेसन, ठिक छ। तब यो इन्टेस्टाइनल डाइजेसनमा के भइरहेको थियो भनेपछि तपाईँको जुन पेप्टाइड्स र डाइपेप्टाइड्सहरू बन्यो होइन, हाम्रो प्रोटिन त पहिला प्रोटियोसेस पेप्टोन्समा, त्यसपछि डाइपेप्टाइड्स र पेप्टाइड्समा होइन, यहाँसम्म पुगिसकेछ, ठिक छ। त्यसपछि तपाईँको जुन स्टार्च कार्बोहाइड्रेटहरू थियो त्योहरू कहाँसम्म पुगिसक्यो? तपाईँको डाइसेक्राइड्सहरूको फर्ममा पुगिसकेछ। त्यसरी नै तपाईँको जुन लिपिड्स थियो ट्राइग्लिसराइड्स, त्यसलाई त्यो कहाँसम्म पुगिसकेछ? मोनोग्लिसराइड्सको फर्ममा पुगिसकेछ, ठिक छ। तर के यो यसको सिम्पलर फर्म हो? छैन। किन सिम्पलर फर्म छैन भनेपछि अहिले पनि यसलाई फर्दर ब्रेकडाउन गर्न सकिन्छ र त्यो काम कसको छ? इन्टेस्टाइनल जुसको, इन्टेस्टाइनल जुसको, that is succus entericus, ठिक छ। सक्कस इन्टेरिकसको फर्दर काम छ। अब सक्कस इन्टेरिकसले के गर्छ? सक्कस इन्टेरिकस यो इन्टेस्टाइनल जुसमा के के हुन्छ भनेपछि सबभन्दा पहिला हुन्छ तपाईँको डाइपेप्टाइडेज, ठिक छ। यो डाइपेप्टाइडेजले के गर्यो भनेपछि यो जुन तपाईँको डाइपेप्टाइडेज र पेप्टाइडेज, ठिक छ, यसले के गर्छ? यो जति पनि पेप्टाइड्स र डाइपेप्टाइड्सहरू थियो होइन, यसलाई केमा कन्भर्ट गरिदिन्छ? एमिनो एसिड्समा कन्भर्ट गरिदिन्छ, बुझ्नुभयो? त्यसरी नै जुन तपाईँको डाइसेक्राइड्सहरू छ, त डाइसेक्राइड्सको डिफ्रेन्ट फर्म मैले त्यहाँ पनि तपाईँलाई भनेको थिएँ, that is your maltose, lactose, sucrose, ठिक छ। त यिनीहरूलाई केमा ब्रेक गरिदियो? डिफ्रेन्ट डिफ्रेन्ट इन्जाइम्स जुन कि इन्टेस्टाइनल जुसमा प्रेजेन्ट छ, that is जस्तो म्याल्टेज केमा कन्भर्ट गरिदियो? ग्लुकोज प्लस ग्लुकोज, ठिक छ। ल्याक्टोजलाई ल्याक्टेज केमा कन्भर्ट गरिदियो? ग्लुकोज प्लस ग्ल्याक्टोज, ठिक छ। त्यसरी नै सुक्रोजलाई केमा कन्भर्ट गरिदियो? ग्लुकोज प्लस फ्रुक्टोज, ठिक छ। Sucrase is the enzyme, ठिक छ। त यो सबै इन्जाइम्स पनि कहाँ पाइन्छ? इन्टेस्टाइनल जुसमा, ठिक छ। त्यसरी नै जुन लास्टमा तपाईँको बच्यो होइन, that is your monoglycerides, ठिक छ। यसमा तपाईँको इन्टेस्टाइनल लाइपेजले, यता पनि लाइपेज हुन्छ इन्टेस्टाइनल जुसमा पनि, जसले मोनोग्लिसराइड्सले पनि फर्दर केमा ब्रेकडाउन गरिदिन्छ तपाईँको ग्लिसेरोल प्लस फ्याटी एसिड्स, ठिक छ। त this was your physiology of digestion, ठिक छ। यसरी तपाईँको इन्टेस्टाइनल डाइजेसन पुरै पुरै के भयो? कम्प्लिट भयो, ठिक छ। त अब हेर्नुहोस् त, यो ग्लिसेरोल, यो फ्याटी एसिड्स, यो amino acids, different type of amino acids, glucose, galactose, fructose, होइन। त अब यो सबै कुराहरू एब्जर्बेबल फर्ममा छ कि छैन? त्यस्तो फर्ममा आइसक्यो कि आइसकेन, जुन फर्ममा तपाईँको बडीले यसलाई एब्जर्ब गर्न सक्छ अब, ठिक छ। त अब यो सबै के भइहाल्छ? एब्जर्प्सनमा गइहाल्छ, ठिक छ, एब्जर्प्सनमा गइहाल्छ। र एब्जर्प्सन कतिवटा टाइपको हुन्छ त्यो कुरा म भनिदिइरहेको छु, त्यसपछि यसलाई बन्द गरिदिने हो। एब्जर्प्सन हुन्छ तपाईँको तिनवटा टाइपको। कतिवटा टाइपको? तिनवटा टाइपको। That is active absorption, simple diffusion, ठिक छ, र फेसिलिटेटेड एब्जर्प्सन, फेसिलिटेटेड एब्जर्प्सन, ठिक छ। त एक्टिभमा के गर्नुपर्छ भनेपछि तपाईँलाई एटिपी खर्च गर्नुपर्छ। एटिपी के गर्नुपर्छ? खर्च गर्नुपर्छ। त्यस्तो जति पनि न्युट्रिएन्टहरू तपाईँको बन्यो नि, डाइजेस्ट भएर आयो नि एब्जर्बेबल फर्ममा, त्यो एटिपी, त्यो न्युट्रिएन्टहरूले के गर्नु पऱ्यो? अब एब्जर्ब त गर्नु पऱ्यो। त एउटा टाइप अफ एक्टिभ एब्जर्प्सनमा के गर्नुभयो तपाईँले? बेसिकली एटिपी खर्च गरेर, एनर्जी खर्च गरेर केही न्युट्रिएन्टहरूलाई if absorb गर्नुभयो भने त्यसलाई कस्तो एब्जर्प्सन भनिदिने? एक्टिभ। If केही न्युट्रिएन्टहरू आफैले डिफ्युज भएर गइरहेछ भने त्यसलाई कस्तो एब्जर्प्सन भनिदिने? Simple diffusion. र इफ केही न्युट्रिएन्टहरूलाई तपाईँलाई प्रोटिनसँग फेसिलिटी दिएर पठाउनु परिरहेछ, आफै गएर एक्लै जान मानि नै रहेको छैन, ठिक छ, प्रोटिनसँग नै जान मानिरहेछ, त त्यस्तो एब्जर्प्सनलाई हामी के भनिदिन्छौँ? फेसिलिटेटेड एब्जर्प्सन भनिदिन्छौँ। त यो तिनवटा टाइपको एब्जर्प्सन तपाईँले पढ्नु भएको होला, ठिक छ। एनिवे, सो यति नै राखौँ। म त्यति बढी त्यो लाइक गएन। तपाईँहरूले I guess भन्नुभएको थियो फिजियोलोजी अफ डाइजेसनमा समस्या छ।